एउटा प्रश्न सोध्छु, त्यो प्रश्नबाटै केही कुराहरू राख्ने जमर्को गर्छु। शिक्षा के हो? हामीले हाम्रा विद्यार्थीहरूलाई, छोराछोरीहरूलाई विद्यालय पठाइराख्नु भएको छ। शिक्षकहरू विद्यालयमा पढाउनको निमित्त बस्नु भएको छ। सबैलाई थाहा छ, विद्यालयमा शिक्षाको निमित्त हामी पठाउँदैछौँ अनि शिक्षक साथीहरू पनि शिक्षा दिनको लागि तयार भएर बस्नु भएको छ। अब वास्तवमा शिक्षा के हो भन्ने प्रश्न गर्दाखेरि सबैले सिकाइलाई महत्त्व दिन्छ। केही कुरा सिक्नु नै सिकाइ हो भन्छ अथवा शिक्षा हो भन्छ। एउटा सानो कथा म जहिले पनि भन्ने गर्छु, अहिले छोटोमा म छोटकरीमा भन्छु। एकपटक एकजना सानो बाबु पसल पठाउनको लागि मम्मी चाहिँले ल एउटा सामान लिएर आऊ भनेर पसल पठायो अथवा मामा घर पठाए, सर्टेन कहीँ न कहीँ पठाए। एक्चुअली यो कथा ध्यान दिएर सुन्नुहोला, मैले शिक्षा के हो भन्ने एउटा सानो राम्रो उदाहरण दिन खोजिराखेको छु। त्यो बाटोमा जाँदै गर्ने बेलामा एउटा खोल्सो आयो, नदी आयो, खोल्सो। अब त्यो बाबुलाई के कन्फ्युज भयो भन्दा, म त्यो खोल्सो तर्न सक्छु कि सक्दिनँ भन्ने कुरा कन्फ्युज भयो। अनि यसो तर्न सकिन्छ होला जस्तो लागेर यसो जान खोजेको, साइडमा एउटा आफ्नोभन्दा अलि होचो साथी, एउटा मान्छे चाहिँ, केटो चाहिँ रोइराखेको रहेछ। किन रोएको भनेर सोद्धा उसले के भनेछ भन्दा, भर्खरै हामी तर्न खोजेको, मेरो भाइलाई बगाएर लग्यो भन्यो। गहिरो रहेछ त? अँ, गहिरो छ भन्दैछ। ओहो, झन् म गएन छु क्या, नत्र त मलाई पनि बगाउने रहेछ। अब म फर्किन्छु भनेर फर्किन मात्र के लागेको थियो, भर्खरै उताबाट एकजना मान्छे चाहिँ, ठुला मान्छे तरेर यता अगाडि आएर पानी छार्दै रहेछ। ए, तपाईँ त सजिलै तरेर आउनुभयो त, गहिरो छैन, बगाउँदैन यसले भन्दाखेरि उसले भनेछ, कहाँ बगाउनु, म भर्खर तरेर आएको छु। अँ, गहिरो पनि छैन भन्दैछ। अब त्यो सानो फुच्चेलाई कन्फ्युज भयो। एकजनाले भन्दैछ गहिरो छ, बगाउँछ, भर्खर बगायो भन्दैछ। अर्को मान्छे आउँछ, उसले के भनिरहेछ, गहिरो छैन भन्दैछ। अब उसले के गर्न सकेन भन्दा उसलाई कन्फ्युज भयो, होस् म घरै फर्किन्छु भनेर घरमा आएर मम्मी चाहिँलाई सुनाउनु भयो, म त गइनँ, तरिनँ। त्यो कथा यति नै हो। अब यहाँबाट यो शिक्षा के हो भन्ने कुरा कसरी थाहा भयो त, के भएको रहेछ त भन्ने कुरा मैले यहाँ जोड दिन खोजेँ। पहिलो, तपाईँलाई सल्लाह दिने मान्छे धेरै हुनसक्छ। एउटाले हुन्छ भन्छ, अर्कोले हुन्न भन्छ, कसैले गर भन्छ, कसैले नगर भन्छ, तिमीले सक्दैनौ भन्छ भने अरूले आफ्नो पर्सपेक्टिभमा भन्ने कुरा हो त्यो। जुन मान्छेले जे बुझेको छ त्यसैको आधारमा तपाईँलाई के गर्छ, परामर्श दिन्छ, सल्लाह दिन्छ। अब अरूले दिएको सल्लाह तपाईँलाई ठिक छ कि छैन, त्यो तपाईँले जब मनन गर्न सक्नुहुन्छ, हाम्रा छोराछोरीले जब त्यसलाई आफैले रियलाइज गरेर एकजनाले हुन्छ भनेको छ, अर्कोले हुँदैन भनेको छ, मेरो लागि वास्तवमा के छ त, हुन्छ कि हुँदैन भनेर यदि त्यो छोराले, तपाईँको छोराले डिसिजन गर्न सक्छ भने वास्तवमा शिक्षा त्यहाँनिर हो। मैले भन्दैछु, विद्यालयमा शिक्षकले किताब पढाउँछ, पाठ्यक्रम पढाउँछ। नेपाल सरकारले एउटा पाठ्यक्रम तयार गरेको छ, यति वर्ष उमेरका विद्यार्थीले, छोराले, छोरीले यो काम गर्न सक्छ है भनेर तोकेर दिएको छ। हो, शिक्षकले त्यति काम दिने हो। त्यो लिएर हाम्रो छोराछोरीले वास्तवमा आफ्नो जीवनमा आइपर्ने समस्यालाई उसले सम्बोधन गर्न सक्छ यदि भने उसले शिक्षा ग्रहण गरेको छ, नत्र छैन। विद्यालयमा आएको छ, परीक्षामा राम्रो लेखेको छ, ए प्लस आयो भनेर फोटो फेसबुकमा हालेको छ, बस त्यसलाई शिक्षा भन्न सकिन्न। उसले सिकेको कुरालाई उसले आफ्नो व्यवहारमा उतार्न जान्नु पर्यो। र अहिले भर्खरै मैले भने, त्यो छोरोले घरमा आएर उसको मम्मीलाई सोध्दैछ, उसले जानकारी दिँदैछ, मलाई कन्फ्युज भयो, म गइनँ भनेर भन्नु पनि एउटा राम्रो शिक्षा हो। यदि उसले भनेन, मनमै मात्र राख्यो भने पनि त्यहाँनिर ठुलो दुर्घटना हुने सम्भावना छ। एउटा राम्रो उदाहरण म दिन्छु। अहिले प्ले ग्रुप नर्सरीका प्यारेन्ट्सहरूले के गर्नुहुन्छ भन्दा, विद्यालयमा केही कुरा सिकाइयो, घरमा आएर यस्तो गोलो लेख्या छ, केरमेट गरेका छ, ए भनेर उसले ए भन्यो, बी भन्यो भने प्यारेन्ट्स यति खुसी हुन्छ, ताली बजाउँछ, वाउ राम्रो गर्यो भनेर है। बिचराले ए लेख्या होइन नि, हो र? गोलो लेख्या छ, केरमेट गरिदिया छ, तर तपाईँ के भन्दै हुनुहुन्छ, वाउ राम्रो लेख्यो, राम्रो लेख्यो भन्दै हुनुहुन्छ, होइन? इन्करेजमेन्ट हो नि त्यो, हौसला दिनु खोज्या हो नि, हो। अब बिस्तारै त्यो नानी ठुलो हुँदै जान्छ। अब उदाहरण लिउँ न, अब 1 क्लास भयो, 2 क्लास भयो। अब अहिले पनि उसले एउटा घर लेखेर ल मैले चरा लेखेँ मम्मी भनेर देखाउनु भयो भने तपाईँले के भन्नुहुन्छ? वाउ भन्नुहुन्छ? एक थप्पड झान्नुहुन्छ, होइन त? हिजो नर्सरीमा पढ्दा, प्ले ग्रुपमा पढ्दा केरमेट गरेको छ ए भन्दा खुसी हुने, वाउ भन्ने। आज 1 क्लास, 2 क्लास, 3 क्लास पुग्यो, घरको चित्र लेखेको छ, मैले चराले बनाएँ भन्यो भने त हामीलाई रिस उठ्छ नि, उठ्दैन? अनि हामी के गर्छौँ? तँलाई यसलाई चरा भन्छ, यो बर्ड हो, यो त घर पो हो त। अनि हामी के गर्न थाल्छौँ? उसको पर्सपेक्टिभलाई हामी के गर्न थाल्छौँ? डोमिनेट गर्न थाल्छौँ। हो, साथीसँग आज घुम्न गएँ, विद्यालय गइनँ भन्यो भने तपाईँ के गर्नुहुन्छ? स्याबासी दिनुहुन्छ? झापडै दिने हो नि। विद्यालय जानुपर्ने समयमा विद्यालय जान्छु भनेर गएको छ, तर साथीसँग डुलेर आएको छ। यदि तपाईँलाई तपाईँको छोरा वा छोरीले साँच्चै नै त्यस्तो भनेको छ भने सम्झाउन चाहिँ पर्छ, तर गाली चाहिँ नगर्नुहोस् है भन्छु क्या म। किन होला? विद्यालय जान्छु भनेर गएको छ, तर बिचमा साथी भेट्यो, साथीले आज बङ्क हानिदिउँ, आज घुम्न जाउँ भनेर घुमेर घर आइपुगेपछि तपाईँलाई त्यो कुरा सुनाउँछ भने तपाईँको नानी बिग्रनबाट बचियो भनेर जोगी बुझ्नुहोस् क्या। आज तपाईँले गाली गर्नुहुन्छ, भोलि भोलि फेरि त्यही साथीले उसलाई डुलाउन लाग्दाखेरि तपाईँलाई भन्ने कि नभन्ने भन्ने दोधार चाहिँ त्यो हाम्रो छोराछोरीमा पर्छ। किन? हिजो मैले साँचो बोल्दाखेरि त मम्मीले गाली गर्नुभयो नि, बाबाले कुट्नुभयो नि मलाई, आज पनि साथीले मलाई डुल्न जाउँ भन्यो, म गएँ, तपाईँलाई घरमा आएर कहाँ गयो भन्दा म त विद्यालय गएर आएँ भनेर झुटो बोल्न थाल्छ। किन? हिजो साँचो बोल्दाखेरि तपाईँले पिट्नुभयो नि, गाली गर्नुभयो नि। अब उसलाई डर के रहन्छ? तपाईँले पिट्दैमा ऊ साथीसँग जान छोड्छ? उसलाई सबभन्दा ठुलो डर कहाँनिर हुन्छ भन्दा आफ्नो साथी गुम्ला भन्ने डर हुन्छ क्या। साथीले आज घुम्न जाने भए जाउँ, नत्र आजदेखि साथी होइनस् भनिदियो भने त्यो सानो नानीको दिमागमा के असर पर्छ? उसलाई त साथी चाहिन्छ नि। हो, साथीकै लागि ऊ डुल्न जान्छ, तर तपाईँलाई झुटो बोल्छ। जब उमेर पुग्दै जान्छ, अब तपाईँलाई उसमा आएको समस्याहरू तपाईँलाई बताउँदैन। 6-7 कक्षामा, 8 कक्षामा पुग्ने बेलामा त तपाईँलाई केही पनि भन्दैन। कोठामा चुकुलाएर बस्छ, विद्यालयबाट आउँछ, चुकुलाउँछ, के के गर्छ गर्छ, खाना खानलाई ढकढक गरेपछि खाना खान आउँछ, सक्यो। त्यो भनेको मतलब के भन्दा हामीले हाम्रा बच्चाहरूलाई कसरी व्यवहार गर्नुपर्छ भन्ने कुरा as a parents, as a teachers हामीले बुझ्नै पर्छ। त्यही भएर म समय समयमा के भन्ने गर्छु भन्दा शिक्षकले मात्र तालिम लिने होइन। अहिलेको नयाँ प्रविधि छ, शिक्षण प्रविधिहरू नयाँ नयाँ आइरहेको छ, त्यो प्रविधिमा शिक्षकले तालिम लिनै पर्छ। त्यो सँगसँगै अभिभावकले पनि तालिम लिनै पर्छ। अहिले नेपाल सरकारले पनि अभिभावक शिक्षा भनेर 33 दिनको प्याकेज ल्याएको छ नेपाल सरकार आफैले। त्यो 33 दिनको तालिम हरेक अभिभावकले लिनुपर्छ। त्यो लिन सकिएन, त्यो कुरा हामीले अभिभावकले बुझ्न सकेनौँ भने हामीले हाम्रा बच्चालाई गर्ने व्यवहारहरू समय सुहाउँदो हुँदैन अरे। हिजो हामीले जे गरेर भोगेर आयौँ, आज त्यही व्यवहार हामीले हाम्रा बच्चाहरूलाई गर्न थाल्यौँ भने हामीले हाम्रा विद्यार्थीको भविष्य खोसिराखेका हुन्छौँ अरे। हेर्नुहोस् है, हिजो मैले जसरी पढेँ त्यसरी नै मैले अहिले छोराछोरीलाई, अहिले विद्यार्थीलाई पढाएँ भने उनीहरूको भविष्य राम्रो हुनेवाला छैन। त्यही भएर हामी अभिभावकले पनि तालिम लिनुपर्छ। हामी अभिभावक कस्तो प्रकारको हुन्छ भने 4 प्रकारको हुँदो रहेछ क्या। विद्यार्थीलाई विद्यार्थीको पर्सपेक्टिभमा हेर्ने बेलामा, पढाइसँग सम्बन्धित हेर्ने बेलामा एउटा कस्तो प्यारेन्ट्स हुँदो रहेछ भन्दा ट्रेडिसनल भन्छ क्या, अलिकति स्ट्रिक्ट। हिजो के पढ्यो थाहा छैन, क्लासमा कसरी पढ्यो थाहा छैन, घरमा कसरी पढ्यो मतलब छैन, तर रिजल्ट चाहिँ फर्स्ट आउनै पर्छ। फर्स्ट आएन भने कुट्ने, कुटेरै भने फर्स्ट ल्याउने, जसरी हुन्छ फर्स्ट गर्नै पर्छ, राम्रो आउनै पर्छ, ए आउनै पर्छ, ए प्लस आउनै पर्छ। अनि पढ्ने वातावरण घरमा कस्तो छ थाहा छैन, मतलब छैन, त्यस्तो प्यारेन्ट्सहरू पनि हुनुहुन्छ। अनि कोही प्यारेन्ट्सहरू कस्तो हुनुहुन्छ भन्दाखेरि जेसुकै गरोस् मतलब छैन, नन इन्भल्भमेन्ट भन्छ, अनइन्भल्भमेन्ट प्यारेन्ट्स भन्छ। हामी त त्यत्तिकै हुर्केर आएको हो, यिनीहरू हुर्किन्छ। चाहिने छ भने केही चाहिन्छ भने भन, हामी दिन्छौँ, कपी चाहिन्छ ल्याऊ, कलम चाहिन्छ ल्याऊ, कुनै सामान चाहिन्छ ल्याऊ, आफै पढ्ने मतलब छैन। भने कुनै प्यारेन्ट्सहरू कस्तो हुन्छ, एकदमै क्युरियस हुन्छ क्या, क्युरियस हुन्छ। स्कुलमा के गर्यो, साथीसँग झगडा पऱ्यो कि, किन रिसाएर आएको छ भने यसो सोच्ने प्यारेन्ट्सहरू हुँदो रहेछ। त्यही भएर अभिभावकीय शैली पनि फरक फरक हुँदो रहेछ। अब तपाईँले आज छातीमा हात राखेर एकचिन सम्झिनुहोस्, मैले आफ्नो छोराछोरीलाई कस्तो व्यवहार गरिरहेछौँ, जसरी भए पनि पास हुनुपर्छ भनेर मात्र भनिरहेछौँ कि त्यो भन्दै गर्दाखेरि उसलाई चाहिने वातावरण हामीले मिलाइरहेछौँ कि छैनौँ, उसलाई चाहिने साथी सङ्गत, साथीहरूको व्यवहारहरू अथवा साथीको सङ्गत हामीले ध्यान दिइराखेका छौँ कि छैनौँ। हो, यस्ता कुराहरू ध्यान दिन सक्यो भने मलाई लाग्छ हाम्रो बच्चाहरू कहीँ कतै कमजोरी रहँदैन। अघि नै भने जस्तै रिजल्टमा ऊ कम होला, कमजोरी होला, तर उसको व्यवहार यति राम्रो हुन्छ, त्यो व्यवहार तपाईँबाट सिक्ने हो। व्यवहार राम्रो चाहिन्छ। अहिले कोही घरमा पाहुना आयो भने हाम्रो बच्चाहरूलाई भन्छौँ नि, नमस्ते गर भन्छौँ नि, गर्छन् सबै बच्चाले? कुटी कुटी गराइरहेछौँ नि हामीले, होइन? अङ्कल आउनुभयो नमस्ते गर भन्दा मान्दैन, अनि एक झापड लगायो, नमस्ते गर भनेको होइन भन्छ, बल्ल नमस्ते गर्छ, भोलि फेरि त्यही गर्छ। हो, त्यसरी सिकाएको संस्कार वास्तवमा संस्कार हुँदैन। त्यसको निमित्त तपाईँ प्रत्यक्ष रूपमा विद्यार्थीसँग, तपाईँका छोराछोरीसँग रहनुपर्छ। तपाईँले नमस्ते गरेर देखायो भने अरूले बच्चाले सिकिहाल्छ। तपाईँले अरूलाई जस्तो व्यवहार गरेको छ त्यो व्यवहार नानीले सिक्छ। तसर्थ हामी एज अ प्यारेन्ट्स बच्चालाई सिकाउनु पर्ने तौर तरिकाहरू के के हुनसक्छ त्यो सिकौँ। विद्यालयले पनि त्यस्तो कार्यक्रमहरू अर्गनाइज गर्नुहोला, त्यस्तो कार्यक्रममा प्रत्यक्ष रूपमा सहभागी भएर त्यो सिकौँ। त्यो सिक्न सक्यो भने विद्यालयको इन्भाइरोमेन्ट र घरको इन्भाइरोमेन्ट एउटै भयो भने मजाले सिक्छ। कुनै पनि बच्चाले सिक्दैन भन्ने छैन, तर समय फरक हुन सक्छ। नर्सरीमा पढ्ने एकजना बच्चा एकै दिन दुई दिनमै उसले मजाले क देखि ज्ञसम्म पनि पढ्न सक्छ, लेख्न पनि सक्छ, गीत गाउन पनि सक्छ। तर कुनै बच्चा 1 वर्ष राख्दाखेरि पनि बोल्न चाहिँ सक्छ, तर उसले अक्षर नचिन्न सक्छ। त्यो उमेरको दोष हो क्या, त्यो बच्चाको दोष होइन। त्यही भएर हरेक बच्चा, हरेक विद्यार्थीले पढ्न सक्छ, तर फरक समयमा र फरक तरिकाले। हेरेर सिक्नुपर्ने चिजलाई तपाईँले देखाउनु पर्यो, अनि बल्ल सिक्छ। हेरेर सिक्नुपर्ने चिजलाई तपाईँले बोलेरै मात्र सिकाउन खोज्नुभयो भने त्यो बोलेर सिक्ने विद्यार्थीले चाँडै सिक्छ, हेर्नुपर्ने विद्यार्थीले सिक्दैन क्या। त्यही भएर तरिका पनि फरक फरक हुन्छ। त्यस्तो तरिकाहरू के हुन सक्छ, शिक्षकसँग बसेर अभिभावकले गन्थन गर्नुभयो, मन्थन गर्नुभयो भने निश्चय पनि हामीले हाम्रा विद्यार्थीहरूको निमित्त एउटा राम्रो वातावरण हामीले निर्माण गरेका हुन्छौँ जस्तो लाग्छ। आजको यो अभिभावक दिवसको अवसरमा उपस्थित सम्पूर्ण अभिभावकहरूलाई म हृदयदेखि किन पनि धन्यवाद दिन चाहन्छु भन्दा यो कार्यक्रममा तपाईँले समय मिलाएर आउनु भएको छ। यो समय भनेको हाम्रो इन्भेस्टमेन्ट नै हो। विद्यालयमा आएर पैसा तिर्दैमा, शुल्क तिर्दैमा मात्र त्यो इन्भेस्टमेन्ट होइन, तपाईँको यो समय पनि लगानी नै हो हाम्रो विद्यार्थीको उज्जवल भविष्यको लागि। तसर्थ विद्यालयले बोलाउने हरेक कार्यक्रममा सहभागी भएर सकारात्मक सुझावहरू दिनुभयो भने हाम्रो विद्यार्थीको निमित्त हो। अघि न यहाँ म्याडमले पनि भनिसक्नुभयो, विद्यार्थी, अभिभावक र विद्यालय मिल्यो भने कलश विद्यालय बन्छ, राम्रो बन्छ। नत्र एउटा मात्र खुट्टो कलशको बाङ्गो भयो अथवा कमजोर भयो भने कलश अडिन्न। तसर्थ विद्यालय राम्रो बनाउनुको निमित्त, हाम्रो विद्यार्थीहरूको भविष्य राम्रो बनाउनुको निमित्त हाम्रो सहकार्य अति आवश्यक छ भन्दै संस्थागत विद्यालय सङ्घ नेपाल इशान भक्तपुर जिल्लाको तर्फबाट आमन्त्रण गरेर बोलाउनु भएकोमा, केही शब्द राख्ने मौका दिनुभएकोमा विद्यालय परिवारलाई धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धन्यवाद।